तपाईँ भगौडा हो रे। मिराजी, तपाईँलाई त थुप्रै आरोपहरू लाग्ने गरेको छ नि, के भन्नुहुन्छ? मिराजी पछि गर्नु होइन, जवाफ दिनुपर्छ, यस्तो भागेर हुन्छ जहिले जहिले पार्टी खोलेपछि। ओ मिराज सर, तपाईँले आरोपहरू लागेको छ, के भन्नुहुन्छ यस विषयमा? तपाईँ भगौडा हो रे।
यस्तो कुरा चाहिँ नगर्नु न।
त्यसले होइन, भएको कुरो जवाफ दिनुपर्छ नि यार, कहिलेसम्म भाग्ने हो यसरी?
भाइ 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 दुई शब्द बोल्नु न।
जवाफ दिनु। हेलो,
यस्तो जेनजीहरू चाहिँ देशमा आवश्यक छैन कि जो चाहिँ आफूलाई जेनजी भन्छ अनि मिडियाकर्मीको अगाडि चाहिँ अब तछाड मछाड गरेर होइन, यो पनि आवश्यक छैन, यो छैन।
यस्तो चाहिँ आवश्यक छ जो घरभित्र लुकेर दुलोभित्र लुकेर दुनियाँलाई छोराछोरीलाई नेतृत्व गर्दा भयो नि त, सक्नेले नेतृत्व गर्दा भयो नि त।
यो त आफूले जो देशमा तर किन कोही न कोही आवश्यक हो, नेतृत्वको लागि ऊ ठिक नहोला, तर कोही न कोही
त्यो मान्छे नेतृत्वको लागि ठिक मान्छे होइन त्यो, यो चाहिँ याद गर्नु है। कसरी
त्यो मिराज
नेतृत्व
लिडर।
ढुङ्गाना तपाईँ कसलाई भन्दै हुनुहुन्छ?
आवश्यक छ भन्न
हजुर,
कसलाई भन्दै हुनुहुन्छ हजुरले?
खोजेको मैले।
मिराज ढुङ्गानालाई भन्दैछु ल।
सुदन गुरुङ, मिराज ढुङ्गाना यस्ता मान्छेहरूले पार्टी खोलेर केही हुनेवाला छैन, किनभने उनीहरूसित हिजो भिजन भए यिनीहरूले सरकार परिवर्तनको खेल भन्दा पनि संविधान संशोधनतिर अगाडि बढाउँथे क्या।
सुदन गुरुङजीहरू कहाँ हुनुहुन्छ, जेम्स कार्की कहाँ हुनुहुन्छ, हाम्रो अरू प्रवेश दाहाल कहाँ हुनुहुन्छ, सात प्रदेशको भाइ बहिनीहरू अहिले भर्खर मैले भेटेँ, उहाँहरू यहाँ आउनु भएको छैन भनेपछि यो के हो त? मिराजजीलाई पहिला उहाँहरू सबैले एक ठाउँमा ल्याउनुहोस् भन्ने म आह्वान गर्दछु। त्यसपछि पार्टी त बनिहाल्छ, हामी छौँ पछाडि। पूर्व सुरक्षाकर्मी परिषद नेपालको म प्रमुख सल्लाहकार छु, एक्लै टेलिभिजनमा कराउँदै पार्टी होइन। म मिराजजीलाई एकदम शुभकामना दिन चाहन्छु, उहाँले चाँडोभन्दा चाँडो पार्टी खोल्नुहोस्, हामी त्यसमा उहाँको पार्टीको लागि ढाल बनेर उभिन तयार छौँ।
बालेनले के बिगारेर? बालेनले राम्रो गरिरहेको छ त,
होइन, बालेनको पपुल्यारिटी घटेको छ नि सर।
कसरी घटाएर
कसै ए सुन्नुहोस्, आह्वान गर्नुभयो, म घाइते बिरामी भेट्न जानुभयो, शहीदको घर परिवारमा भेट्न जानुभयो?
घटाएन? किन फोन गर्नुभयो होला नि त,
होइन, भेट्न जानुपर्छ एउटा नेता भएपछि।
फोन गरेपछि हुन्छ।
घटेको कारण जब उहाँले शहीदहरूको परिवारलाई भेट्न जानु, एक नम्बर कुरा आज अहिलेसम्म कहाँ भेट्नु देखाउनुहोस् मलाई, तपाईँहरू एउटा चिज देखाउनुहोस्।
भेट्दै होइन, भेट्न जानै पर्छ र भने किन नि
पर्छ 76 जना रगतको खोलो भएको शहीदहरूलाई यसरी बिना चाहिँ उहाँले केही पनि नगरी एउटा वक्तव्य किन निकाल्नु नभएको? उहाँले घाइतेलाई कुनै घाइतेलाई भेट्न जानुपर्छ, यत्रो त 6वटा 9वटा गोलीको घाइते ट्रमा सेन्टर पर्छ, किन जान्नुभएको भेट्न?
त्यत्रो तपाईँहरूले जितिसक्नुभयो, घर फर्किनु भने होइन त बालेन।
कहिले जानुभयो? कुन मिडियाले खिच्या छ?
मिराजी, तपाईँलाई त थुप्रै आरोपहरू लाग्ने गरेको छ नि, के भन्नुहुन्छ? मिराजी पछि गर्नु होइन, जवाफ दिनुपर्छ, यस्तो भागेर हुन्छ जहिले जहिले पार्टी खोलेपछि। ओ मिराज सर, तपाईँले आरोपहरू लागेको छ, के भन्नुहुन्छ यस विषयमा? तपाईँ भगौडा हो रे।
यस्तो कुरा चाहिँ नगर्नु न।
त्यसले होइन, भएको कुरो जवाफ दिनुपर्छ नि यार, कहिलेसम्म भाग्ने हो यसरी?
भाइ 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 दुई शब्द बोल्नु न।
जवाफ दिनु। Hello, listen to me brother, who are you? Who are you?
त्यसो त्यो क्वेसन सोध्नु तपाईँले, त्यो अघि तपाईँले त्यो सोधेर फेरि यो भड्किन्छ क्या, यस्तो कुरा नगर्नु न, त्यसरी गर्नु हुँदैन।
हो, जवाफ दिनु पर्यो नि, जवाफ दिनु पर्यो नि, जवाफ दिनु पर्यो। को हो तिमी भनेर जवाफ त चाहियो नि।
को भनिरहेको छ त, उसले आफ्नो परिचय दिइरहेको छ त, त्यो भड्किन्छ क्या, तपाईँले किन भड्काउनु लाग्यो भने भड्किन्छ क्या, भिड भड्किन्छ क्या, भिड भड्किन्छ नि यार,
होइन, भड्काउने होइन, उसले आफ्नो को हो भनेर सोध्नु परेन, कहाँबाट हो भनेर सोध्नु परेन।
घुसपेट हुन्छ क्या, जे पायो त्यो नबोल्नु,
के हो यो पत्रकार सम्मेलनको उद्देश्य चाहिँ कहाँ के बुझेर खोइ के
अघि बुझ्नु भएन तपाईँले, सुरु पछि लास्टमा आउनु भएर तपाईँ अनि सुरुमा आउनुपर्छ नि, तपाईँ अनि पत्रकार भएर सभ्य हुनु पर्दैन, जे पायो त्यो बोल्ने अनि को हो को हो भन्ने हो त, भन्नु हुँदैन क्या तपाईँ यार।
के के भयो भएको को हो त भनेर सोध्नु परेन। हिजो प्रचण्ड भए हजुर हजुर गर्दै जाने, ऊ पनि नेता हो प्रचण्ड भन्दा राम्रो। त्यही त नेता हो प्रचण्डको पछाडि होइन, अब नवयुवाको पछाडि जाने हो।
मैले भन्न खोजेँ होइन, मैले भन्न खोजेँ नि, तिनवटा नेताले आसपास आसो पासो पालो गरेर देश सञ्चालन गरिरहेको थिए होइन।
पत्रकार पनि नवयुवाको पछाडि लाग्नुपर्छ है।
त्यसको त एउटा कहिले केपी ओली हुन्थे प्रधानमन्त्री, कहिले प्रचण्ड हुन्थे, कि त देउबा हुन्थे, यी तिनजना बाहेक त अरू कोही प्रधानमन्त्री भएको देख्नुभयो त?
हजुर,
मैले थाहा पाएदेखि नै कि यी तिनजना बाहेक अरू मलाई थाहा छैन।
ए
म भर्खर 26 वर्ष उमेर हो होइन, भए पनि अनि यत्रो मान्छेकोले गरेको यत्रो भ्रष्टाचारको उनीहरूले हामी अगाडि बढाउँछौँ, आह्वान गर्छौँ भने भर्खर केही हुँदैछ कि? अहिले हामीले ठुलो आशा नगरौँ। अहिले नै अब केपी ओलीलाई पक्रेन भनेको छन् मान्छेले, रमेश लेखक पक्रेन भनेको छ, शेरबहादुर देउबा र आर्जु राणाको सम्पत्ति छान्नु ए गरोस्, तुरुन्तै गएर पक्राउ गर्न त मिलेन होला नि त। त्यो ऐन कानुन पक्राउ
उहाँको सरकारै होइन रे के यो, उहाँ जेनजीको त्यो वर्गमै पर्नुहुन्न रे के।
होइन, उहाँले हो त्यो भन्नुभयो, मैले पनि सुनेँ होइन, होइन हो त्यही त उहाँहरूमा पनि अब फरक फरक धारणा देखियो।
अनि हजुरले के देख्नुभयो त उहाँले गरेको? अब एउटा पागल मान्छे आउँदै भन्ला, त्यसलाई हामीले चढाइदिएर गद्दीमा लगेर राखिदिने गर्ला भनेर यही सोचले हो, गर्दैछ भन्ने सोचले नै हो भइरहेको।
एउटा जेनजी सुन्नु न, एउटा जेनजी जान्छ, एउटा अफिसमा जान्छ, म जेनजी हो, यो किन गर्दैन भनेर एउटा अब एउटा एयरपोर्टमा थर्काउने भन्नुभयो नि, 7वटा मुद्दा लागेको व्यक्ति पनि एयरपोर्टमा गएर थर्काएर अहिले मामाहरू जानु पऱ्यो नि, म जेनजी हो भनेर थर्काउने।
हो, अनि ऊ होइन भनिदियो, सरकार बनाउने जेन्जी नै होइन रे, त्यसो भए अस्तित्वै रहेन नि। त्यसो भए त
अनि यस्तो जेनजीहरू चाहिँ देशमा आवश्यक छैन कि जो चाहिँ आफूलाई जेनजी भन्छ अनि मिडियाकर्मीको अगाडि चाहिँ अब तछाड मछाड गरेर होइन, यो पनि आवश्यक छैन, यो छैन।
यस्तो चाहिँ आवश्यक छ जो घरभित्र लुकेर दुलोभित्र लुकेर दुनियाँलाई छोराछोरीलाई
होइन,
यो त
गरेको
सक्नेले नेतृत्व गर्दा भयो नि त, सक्नेले नेतृत्व गर्दा भयो नि त।
आफ्नै जो देशमा तर किन कोही न कोही आवश्यक हो, नेतृत्वको लागि ऊ ठिक नहोला, तर कोही न कोहीले चाहिँ
त्यो मान्छे नेतृत्वको लागि ठिक मान्छे होइन त्यो, यो चाहिँ याद गर्नु है। त्यसरी निडर।
मिराज ढुङ्गाना तपाईँ कसलाई भन्दै हुनुहुन्छ?
आवश्यक छ भन्न
हजुर,
कसलाई भन्दै हुनुहुन्छ हजुरले?
खोजेको कि मैले।
मिराज ढुङ्गानालाई भन्दैछु ल, समायत।
सक्नेले नेतृत्व गर्नु पर्यो नि त।
नेतृत्व गर्न नसक्ने मान्छे मिराज ढुङ्गाना,
त्यही त यिनीहरू आपसै
हजुर,
तर उहाँले पार्टी खोलिदिनु भयो त आज।
भागमण्डा नमिले जस्तो के, हिजो एउटै पार्टीभित्र नि अर्काले गरे जस्तो भयो कि यो त।
पार्टीको नाम के हो? उहाँको आमा बाउको कहाँ बस्नुहुन्छ केही थाहा छ?
त्यही यिनीहरू त्यस्तै आयो कि आउन उनीहरूलाई।
यसरी भूमिगत हुने सिचुएसन हो।
म पनि कुनै आन्दोलन गरेर यो गर्ने होइन, म त यिनीहरूको के धारणा रहेछ, हामी
पार्टी खोल्नुभयो त, पार्टीको नाम त निकालिहाल्नु।
हो, हामी प्रेसले सोध्ने हो, ए हजुरलाई भगौडा भन्दैछ भनेर भन्ने हो, सोध्ने हो, हाम्रो अधिकार।
युवा पनि यिनीहरूसँग न हो त्यही हामी पनि घुलमिल हुन सक्छौँ कि हो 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 त्यही त।
हजुरको, हजुर के सम्बन्धित अब आउनुभयो यहाँ?
म त यहाँको के छ, हामी युवाहरू आकर्षित हुन सक्छौँ कि सक्दैनौँ भनेर मात्र आएको हो उहाँलाई।
हो हो, त्यसो भए अहिले होइन, उसले र्याली गर्छ, त्यही र्यालीमा उसँग सँगसँगै हिँड्नु होइन।
हो होइन, हामी जाँदैनौँ, हामी उसको भिजन बुझ्छौँ, हामी उहाँको भिजन बुझ्छौँ।
यहाँ चाहिँ त्यस्तो कुरा नगर्नु। उहाँले पत्रकारले प्रश्न गर्न पाइन्छ, त्यही गर्न शैली पनि हुन्छ, अभद्र शैलीमा गरे छैन।
त्यही त, पत्रकारले प्रश्न गर्न पाइन्छ तर धेरै हेप्न हुँदैन भन्न खोजेको कि मैले। हो त्यही त, धेरै पेल्न हुँदैन, अहिले पछि त्यो गर्न दिनु।
केपी शेर्पाले नि त्यसरी नै प्रश्न गरेको थिए, यसलाई पनि त्यसरी नै गरिन्छ।
हो प्रश्न मिडियाले गर्ने भनेको नै त्यही हो कि, हो त्यही त, उसको त्यो त भएन, तर उसलाई गर्न दिउँ भन्न खोजेको कि मैले भने।
यदि ऊ थेक्न सक्दैन, उसको मिडियासँग बोल्ने तरिका के थियो ल भन्नु त? अस्तिको उसमा यो सबै होइन, कानुनी रूपमा उसले राखेको माग पनि हुँदै हुँदैन। यो सिधै हाइप लिने बहाना मात्रै त्यो बुदा समातेर हिँडेको मान्छे हो यो मान्छे।
म कुनै कमिटीमा छैन होइन, म कुनै कमिटीमा छैन, म केहीमा पनि छैन।
केमा कसरी जानकार भयो त?
म एउटा होइन, मैले एउटा फेसबुकमा मिराज ढुङ्गाना भन्ने पेजमा देखेर मिराज ढुङ्गाना चाहिँ के रहेछ त प्रेस मिटमा बुझौँ नि त, हामी जस्तो युवा शक्तिहरू त्यसमा आकर्षित हुन सक्छौँ
बाटोमा हिँड्ने मान्छेलाई यहाँ प्रेस मिट छ भनेर थाहा छैन नि त, थाहा छ नत्र त आउल थिएन होला त। हो, त्यो अवलोकन गरेर जाने हो कि पत्रकारले प्रश्न गर्दाखेरि यसरी नगर भनेर यसो ठुलो बनेर त्यस्तो नगर्दा हुन्छ।
होइन? त्यस्तो होइन, मैले भन्न खोजेँ पेल्न चाहिँ नपेल्न, गर्न खोजेँ हेरौँ भन्न खोजेँ।
तपाईँको नाम के नि?
ओके ल,
मेरो नाम आवश्यक छैन कि अहिले।
परिवर्तन गर्न सक्छन् जेन्जीले? जेन्जीको आँट छ त्यत्रो
सबै मिलेर जाँदाखेरि त भरे काम असम्भव के छ र? म त एउटा सिपाही मान्छे हो।
सर, जेन्जीको आँटै छैन भन्न थालिसक्यो अब।
अनि यस्तो छ, अब मिडियामा मात्र, खालि मिडियामा मात्रै देखा पर्ने, अरू बेला कम्युनिकेटै हुन नचाहने नेता कसरी बनिन्छ भने भुइँ मान्छेहरूसँग, मिडियासँग खुलेर बिहानदेखि बेलुकासम्म कम्युनिकेट गर्नु पर्यो नेता हुनको लागि।
ए साथी, यहाँ सोध्ने मान्छेलाई
खालि आउने, पत्रकार सम्मेलन गर्ने, अनि त्यसपछि फेरि कहाँ जाने केही थाहा नभएपछि कसरी नेता हुने, कसले कसरी समर्थन जुटाउने?
यो मिराज ढुङ्गानाको सपोर्ट गर्दै हुनुहुन्छ कि विरोध गर्दै हुनुहुन्छ?
होइन, म मिराज ढुङ्गानाको बकाइदा सपोर्ट गर्दैछु, उहाँले लिडिङ यसरी लिनुपर्छ। तपाईँहरू जुन एउटा अहिले यो मिडियाको साथीहरू जुन किसिमले उहाँहरूको लागि सर्वप्रिय हुनुभएको छ, उहाँलाई म नेता मान्न म पनि तयार छु, तर कम्युनिकेट हुनु पर्यो, सर्वसुलभ हुनु पर्यो। नेता भनेको चिज सबैसँग कम्युनिकेट हुनु पर्यो, सबैलाई एकजुट गर्न सक्नु पर्यो, अनि मात्रमा नेता होइन्छ। एक्लै नेता बनेर त सकिँदैन। र अन्य अहिले कहाँ हुनुहुन्छ त? हाम्रो गुरुङजीहरू, सुदन गुरुङजीहरू कहाँ हुनुहुन्छ? जेम्स कार्की कहाँ हुनुहुन्छ? हाम्रो अरू प्रवेश दाहाल कहाँ हुनुहुन्छ? सात प्रदेशको भाइ बहिनीहरू अहिले भर्खर मैले भेटेँ, उहाँहरू यहाँ आउनु भएको छैन। भनेपछि यो के हो त? मिराजजीलाई पहिला उहाँहरू सबैलाई एक ठाउँमा ल्याउनुहोस् भन्ने म आह्वान गर्दछु। त्यसपछि पार्टी त बनिहाल्छ, हामी छौँ पछाडि। पूर्व सुरक्षाकर्मी परिषद नेपालको म प्रमुख सल्लाहकार छु, त्यस्तै सहकारी पीडित महासङ्घको पनि म प्रमुख सल्लाहकार हुँ, दण्ड पीडित परिवार सुरक्षाकर्मी परिवारको म प्रमुख संरक्षक हुँ। हामीसँग ती सब टोली छन्, ती टोलीहरू हामी युवाहरूको संरक्षण र युवाहरूको जुन बन्न लागेको पार्टीमा हामी पनि उहाँहरूको सुरक्षा र पार्टी सङ्गठन विस्तारको लागि हामी पनि काम गर्न चाहन्छौँ। अब हामीले कम्युनिटी हुन पाएको छैन, उहाँहरूलाई खोजेर हिँड्नुपर्छ दिनरात, फोन गऱ्यो फोन उठाउनुहुन्न, टेक्स्ट गऱ्यो टेक्स्ट हेर्नुहुन्न, अनि कसरी पार्टी बन्छ यसरी?
हस्।
मेरो मुख्य भनेको नेता बन्नलाई मिडियाले नेता बनाउँदाखेरि रविको हाल के भयो आज? बालेनको कुन स्तरले चाहिँ अहिले घटिरहेको छ पपुल्यारिटी? त्यही कारण नेता भन्ने हो भने बिहानदेखि बेलुका सर्वसुलभ हुनुहोस्, जनताहरूसँग जोडिनुहोस्, प्रौढहरूसँग जोडिनुहोस्, आफूले तलको उमेरहरूसँग जोडिनुहोस्, अनि पो नेता बन्छ, अनि पो पार्टी बन्छ। एक्लै टेलिभिजनमा कराउँदै पार्टी होइन। म मिराजजीलाई एकदम शुभकामना दिन चाहन्छु, उहाँले चाँडोभन्दा चाँडो पार्टी खोल्नुहोस्, हामी त्यसमा उहाँको पार्टीको लागि ढाल बनेर उभिन तयार छौँ।
बालेनले के बिगारेर? बालेनले राम्रै गरिरहेको छ।
होइन, बालेनको पपुल्यारिटी घटेको छ नि सर।
कसरी घटाएर?
कसै ए सुन्नुहोस्, आह्वान गर्नुभयो, म घाइते बिरामी भेट्न जानुभयो, शहीदको घर परिवारमा भेट्न जानुभयो?
किन फोन गर्नु भयो होला नि त,
होइन होइन, भेट्न जानुपर्छ एउटा नेता भएपछि।
फोन गरेपछि हुन्छ।
घटेको कारण जब उहाँले शहीदहरूको परिवारलाई भेट्न जा, एक नम्बर कुरा आज अहिलेसम्म कहाँ भेट्नु देखाउनुहोस् मलाई, तपाईँहरू एउटा चिज देखाउनुहोस्।
भेट्नै होइन, भेट्न जानै पर्छ र भनेर किन नि?
पर्छ पर्छ 76 जना रगतको खोलो भएको शहीदहरूलाई यसरी बिना चाहिँ उहाँले केही पनि नगरे एउटा वक्तव्य किन निकाल्नु नभएको उहाँले?
घाइतेलाई कुनै घाइतेलाई भेट्न जानुपर्छ, यत्रो त 6वटा 9वटा गोली लागेको घाइते ट्रमा सेन्टरमा किन जान्नुभएको भेट्न?
त्यत्रो तपाईँहरूले जितिसक्नुभयो, घर फर्किनु भने होइन त बालेनले, होइन?
कहिले जानुभयो? कुन मिडियाले खिच्या छ?
बालेनले त्यत्रो तपाईँहरूले जितिसक्नुभयो नि त,
होइन, बालेन शाहलाई सुन्नुहोस्, प्राइम टेलिभिजनको 25 गते बिहान 7 बजे मैले लाइभमा यो देशको बालेन शाह प्रधानमन्त्री, सुशीला आमा राष्ट्रपति हुनुपर्छ भनेर मैले बोलेको छु 25 गते बिहान।
रवि हुन्छ कि हुँदैन?
रविले त त्यो गृह मन्त्रालयको चिठी सक्कली हो कि नक्कली हो अहिलेसम्म सरकार बोलेको छैन। होइन, चोरै त नबन्नु हजुर, उहाँमा मुद्दा मात्रै लाग्या हो, प्रमाणित भएको छैन। तर म सम्पूर्ण आज मिडिया साथीभाइहरूलाई होइन, रविजी के भने एउटा उहाँ पनि एकदम वाकपटुता भएको र विशेष उहाँको एउटा मिडियामा बोल्न सक्ने क्षमता र जनमानसमा छ।
र उहाँलाई सरकारी ठगीको आरोप लागेको छ नि त,
सरकारी ठगको आरोप लागेर जेलमै हुनुहुन्छ त उहाँ, भइसकेको छ।
कति ठाउँमा पुष्टि पनि भइसकेको छ। ठग मान्छेलाई त कसरी नेता मान्ने हामीले?
मैले रविलाई नेता मानेकै छैन।
अनि
मैले नेता मानेको आज मैले नेता मानेको मिराज ढुङ्गानालाई हो।
तपाईँले मान्ने जस्तो कुरा गर्नुभएको हो सर।
किन त मिराज ढुङ्गाना यहाँबाट यसरी कोही कम्युनिकेट नभइकन हिँड्नुभयो?
अनि मिराज ढुङ्गानाजीको सरकारले अहिले कुरा सुन्ने अवस्थामा उहाँले पार्टी खोल्दै बस्नुहुन्छ भने भोलि पर्सि सरकारमा उहाँको कुरा नसुन्ने ठाउँमा कसरी उहाँ उ गर्नुहुन्छ?
एउटा कुरा त म पत्रकार मित्रलाई के भन्न चाहन्छु भने हामीले सर्वसम्मतिबाट मिराज ढुङ्गालाई नै पार्टीको नयाँ खुल्ने पार्टीको नेता मान्न म आफै तयार छु, तर उहाँ कम्युनिकेट हुनु पर्यो। उहाँलाई ज्यान दिएर हिँड्छु भने हामी जस्ता व्यक्तिहरू समूहहरूसँग कुरै गर्न चाहनुहुन्न, अनि कसरी चाहिँ उहाँको पछि लागेर हिँड्ने हामी?
रिक्स छ नि त उहाँलाई, रिक्स छ,
होइन, हामीसँग खोइ त कम्युनिकेट भएको आजसम्म न सुदन गुरुङ कम्युनिकेट हुनुहुन्छ, न मिराज ढुङ्गाना कम्युनिकेट हुनुहुन्छ, न प्रवेश दाहाल कम्युनिकेट, खालि टेलिभिजनमा मात्रै गएर आफ्नो कुरा राखेर हुन्छ। जमिनमा चाहिँ म एउटा 55 वर्षको कर्नेल मान्छे पुलिसको कुटाइ खाएको सबै डिजिटल मिडियामा छ तपाईँहरूको, होइन?
रिस्क छ नि त, रिस्क छ उसलाई। मिराजलाई अनि सेक्युरिटी थ्रेट छ नि त उसलाई।
अनि हामीलाई चाहिँ थ्रेट छैन। त्यहाँनिर पोस्टर डेर महेश बस्नेत र गुन्डा र नरसंहारकारीको डेली पोस्टरमा गएर कुरा मलाई चाहिँ थ्रेट छैन, म एक्लै पठाओमा हिँड्छु। के कुरा गर्नुभयो तपाईँहरूले? कसरी थ्रेट हुन्छ मिराज ढुङ्गानालाई?
तपाईँ जेन्जी होइन नि त, तपाईँ जेन्जी होइन नि त,
हामीलाई थ्रेट हुन्छ हामीलाई होइन। जेएनजी भयो भने हामी एक्स why अभिभावक हो। ल त जेएनजी, ल म एउटा कुरा च्यालेन्ज दिन्छु नि त, ल सबै जेएनजी मात्रै मिलेर पार्टी खोलेर जितेर देखाइदिनुहोस् न हामी बिनाको। ल होइन, उहाँहरू मात्रै जेएनजी मात्रै 28 वर्षको मुनिले 165 क्षेत्रमा पार्टी खोलेर त्यहाँ उहाँहरूको सङ्गठन विस्तार, हामी जस्तो प्राउड चाहिँ के उसो भए ती महाभ्रष्टाचारी पदमै पुरानै फर्किनु पर्ने।
कि मिराजलाई जित्दैन त्यसमा? जेन्जी भनेकै सङ्गठन होइन र।
जेएनजी भनेको आह्वान हो सरकार।
भनेको यो देशको लागि चाहिँ सही मान्छे, हामी नेपालको अध्यक्ष हो, देशको लागि सही मान्छे होइन, सही पात्र होइन।
किन प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउने बेला तपाईँहरू जेन्जी जेन्जी भन्ने मान्छे चाहिँ किन भाग्नु भएको थियो त? त्यो ठाउँबाट अर्कोले समाजसेवीले लगेर राखिदियो त्यहाँ, समाजसेवीलाई अगाडि उभाउनु भन्दा तपाईँहरूले
हामी कहाँ भागेका थियौँ? राति 12 बजे राति 12 बजे 1 बजे मिडियाले खिचाएको छ, हेर्नुहोस् मेरो फोटो, म सडकमै छु होइन। 16जना के अरे 6जना माग्दाखेरि हाम्रो 16जना भएर जेन्जीमा नमिलेर चाहिँ लास्टमा हाइज्याक भनेको सुदनजीले गर्नुभयो। उहाँले नेतृत्वमा सरकार गठन भयो। सरकार ठुलो कुरो थिएन, संविधान संशोधन ठुलो कुरो थियो। मैले बारम्बार भन्छु, तर जनताले बारम्बार भेडा जस्तो भएर बुझेकै छैनन् क्या।
अब के गर्नुहुन्छ त तपाईँहरू?
अब हामी फेरि एकचोटि राम्रो मान्छे, राम्रो छवि भएको पात्रसित जनताले एकचोटि साथ दिनुपर्छ होइन, उसको पछाडिबाट हिँड्नुपर्छ। जनता यदि जनताले साथ दियो भने देशमा विकास भनेको के हुन्छ भन्ने कुरा म देखाउन चाहन्छु।
अघिभित्र उहाँले पनि पहिला जेन्जी भनेर उठ्नु भएको थियो, हजुरलाई थाहा छ है। उहाँले आज के भन्नुभयो, म जेन्जी होइन भन्नुभयो होइन। एक टाइम तपाईँहरूलाई हजारजना नेपाली जनता नै उठेर अगाडि बढेर सपोर्ट गर्दाखेरि 500जना पछाडि मऱ्यो भने तपाईँहरू म कुनै पार्टीको होइन, म जेन्जी होइन भनेर हिँड्नुहुन्छ। त्यसपछि हामीले चाहिँ जनताले कहिलेसम्म गर्ने, के गर्ने?
यहाँ सुन्नु, जसले जेन्जी हो भन्छ नि त्यो मान्छे गएकै छैन क्या सरकारमा। त्यति कुरा मान्नुहोस् कि जेन्जी भन्ने मान्छे सरकारमा गएकै छैन। जसले चाहिँ हडपे नि, जो चाहिँ भिजन नभएको मान्छेले हडपेर चाहिँ सरकारमा गइरहेछ होइन, यीले गर्दाखेरि आज हाम्रो यो घटना घटिरहेको क्या। जनताले यो कुरा कहिले बुझ्ने? हेर्नुहोस्, विभिन्न समूह गुट उपगुट भएर विदेशी शक्तिसितको नियन्त्रणमा यो सरकार जति पनि बनेको छ नि, यो सरकारमा जो जो पात्र हुनुहुन्छ, जो जोको ग्रान्ड डिजाइन छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने यदि उहाँहरूले संविधान संशोधन, हिजोको दिनमा संविधान संशोधनको माग एजेन्डा राखिदिएको भए आज देशले फेरि झगडा, फेरि चाहिँ विद्रोह भन्ने शब्द निकाल्दैन थियो। अब फेरि आन्दोलन हुँदैछ।
फेरि आन्दोलनमा कतिजना मारिन्छन्, अब जनता कतिजना मर्न पर्छ अनि देश फेरिन्छ भनिदिनुहोस्।
यहाँ सुन्नु, जनता कति मारिन्छन् यो मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन होइन। जब हामीले सकेसम्म नमार्ने नमर्ने हिसाबले जनताले राम्रो मान्छेलाई चाहिँ बुझोस् भन्ने हामीले चाहन्छौँ। हामी नमर्ने हिसाबले चाहिँ क्रान्ति गर्दैछौँ, त्यति कुरा तपाईँहरूले बुझिदिनुहोस्।
कहिलेबाट हामी रोडमा थियौँ,
हजुरहरू पनि रोडमा हुनुहुन्थ्यो नि होइन, म यति कुरा सोध्न सक्छु होइन। यदि त्यतिखेर आन्दोलन हुँदा रोडमै हुनुहुन्थ्यो, तपाईँहरूले कुदी कुदी खिचिराख्नु भएको थियो होइन। यसरी मनन गर्नु न त, कसरी कुन सोचले चाहिँ यो यसरी चेन्ज होस् कि तपाईँ भिडियो मात्रै बनाउन त कुद्नु भएको थिएन नि त होइन।
हो तपाईँहरूले अब यो हुँदै गर्दाखेरि
चेन्ज हुन्छ होला, मेरो देशमा केही हुन्छ होला भन्ने त सोचेर अगाडि बढ्नु भएको थियो नि त। एकचोटि राम्रो मान्छेलाई राम्रो मान्छेलाई हाम्रो भन्न सिकौँ के, राम्रो मान्छेलाई हाम्रो भन्न सिक्यौँ होइन।
हामीले
हामीले एक महिना हामीले टाइम पनि दिएको हो कि, एक महिना हामीले मजाले टाइम दिएर ल गर्नुहोस् न त, सुदनजीकै टिमले गर्नुहुन्छ भने गर्नुहोस् होइन, कसरी चाहिँ गर्नुहुन्छ हामीलाई म्यानेजमेन्ट त देखिनु पर्यो
राम्रो मान्छेलाई दबाइया छ, नराम्रो मान्छेलाई माथि माथि ल्याइया छ क्या। भएको यही हो क्या परिणाम, आजको परिणाम यही हो कि।
ल त्यसो भए तपाईँहरू आफै भन्नु न त, जेनजीको तपाईँहरूको राम्रो नेतृत्व को आउनु पर्यो त?
नि त।
सुदमजीलाई तपाईँहरूले नेतृत्वकर्ता मान्नु भएन, को आउनु पर्यो ल भन्नुहोस्, नाम तोकेर भन्नुहोस् आज।
यहाँ सुन्नु है, म अब एउटा कुरा भन्छु।
ल।
मैले हिजोको दिनमा सिंहदरबार अगाडि म प्रधानमन्त्री बन्छु भनेर उफ्रिँदै गर्दाखेरि जनताले बुझेनन् कि यो मान्छे यत्तिकै उफ्रिरहेको छ, हावातालमा उठाएको छ, कोही आऊ भाइ खाजा खान आऊ भन्छ, कोही चिया खान आऊ भन्छ, रमाइलो पनि लाग्छ त्यो कुरा सुन्दाखेरि है। अनि कोही के भन्छ होइन, म यो के भन्छु भने त्यो व्यक्ति त्यो मान्छेले चाहिँ मलाई चाहिँ किन क्वेसन गरेन, भाइ तिमी प्रधानमन्त्री त बन्छौ भनेको छौ, देशलाई कहाँ पुर्याउने सपना छ, के छ योजना, 5 वर्षमा कुन टाइम कुन ठाउँमा पुर्याउन सक्छौ, 7 वर्षमा कुन ठाउँमा पुर्याउन सक्छौ, कसैले पनि मलाई क्वेसन गरेन क्या। यदि त्यो क्वेसन गरे भए त्यसको आन्सर मसित थियो क्या, म प्रधानमन्त्री बन्न लागेको थिएँ कि।
भिजन हुनु पर्यो, रोड म्याप हुनु पर्यो,
भिजन चाहियो क्या, रोड म्याप हुनु पऱ्यो। राज्य बनाउनु हुने सुदन गुरुङ यदि ऊ क्यापेबल मान्छे हो भने उही प्रधानमन्त्री हुन सक्थ्यो क्या
यो कुरा खुलासा हुन्छ।
सुन्नुहोस् न, अहिले कस्तो भइरहेछ भने जति पनि हल्का फुल्का चेन्ज भयो देशमा, अहिले जो सत्तामा गए होइन, बाहिर हुँदाखेरि सत्तामा नहुँदाखेरि उहाँहरूले चाहिँ यसो गर्छु त्यसो गर्छु भोलि देश चेन्ज हुन्छ भनेर भन्नुभयो, तर सत्तामा गइसकेपछि उहाँहरूको आँखा बन्द कान बन्द भएको देखिएको छ।
होइन। यहाँ सुन्नु,
त्यो चाहिँ के भएर भएको थियो?
तपाईँले भने राम्रो प्रश्न गर्नुभयो, हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो।
त्यो चाहिँ अलिकति माथि नै पुगेर हो, धेरै माथि पुगेर मान्छे
सुशीला म्याम टेस्टेड पात्रै हो, पहिला काङ्ग्रेसतिर हिँड्नुभयो, कहिले कहाँतिर हिँड्नुभयो, टेस्टेड पात्र हो। यो जनताले नबुझे मात्रै हो, भ्रम छर्या मात्रै हो। हामी जस्तो स्वच्छ मान्छेले चाहिँ त्यहाँ गएन कि, हामी जान पाए भयो नि।
स्वच्छ मान्छे अहिलेसम्म पुगेको छ त भन्नु त पुगेको छैन नि त।
यो कुरामा तपाईँले यो कुरा यसको विरोध गर्न तपाईँहरू पत्रकार साथीहरूले पाउनुहुन्थेन, रमाइलो कुराको रमाइलो गफ मात्रै गर्न पाउनुहुन्थ्यो क्या। आजको दिनमा त्यो फेरिन्थ्यो क्या हामी भए भए चाहिँ।
हो, नेपाली स्वच्छ मान्छे कोही पुगेको छ भन्नु त सबै पार्टीको मान्छे मात्रै पुगेको छ नि त होइन।
आज पनि विद्रोह हुँदैछ नि, यो व्यक्ति असफल व्यक्ति गएर नि आज यो भएको हो क्या, म त्यो भन्छु।
तपाईँलाई त्यतिखेर जेनजीको जो आन्दोलन भइरहेको थियो सुशीला कार्की नभइकन तपाईँलाई चाहिँ प्रधानमन्त्री बनाइदिएको भए के के चाहिँ चेन्ज गर्ने तपाईँको इच्छा थियो, के के चाहिँ चेन्ज भइसक्थ्यो अहिलेसम्म?
म प्रधानमन्त्री भए भए फर्स्ट अफ अल त म दलहरू सबैलाई आह्वान गर्थेँ, बोलाउँथेँ। संविधान संशोधन मलाई पद ठुलो कुरो थिएन, संविधान संशोधनलाई म अगाडि बढाउँथेँ फर्स्टमा। मेरो पहिलो प्लान भने चाहिँ संविधान संशोधन नभइकन देश आर्थिक उन्नति र विकास हुँदैन।
राइट, हुँदै हुँदै
संविधान संशोधन प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, जनताबाट निर्वाचित, त्यो पनि अब केन्द्र र स्थानीय तह गैर निर्दलीय, यसैबाट नै देश बन्थ्यो है।
बन्छ। त्यस पछाडि तपाईँले सिम्पली सोच्नु न,
तपाईँहरूले नि यो बुझ्नु पर्यो, पत्रकार साथीहरूले नि एक्चुअल कसले चाहिँ भने भिजनहरू, कसले चाहिँ कुरा उठाएको कुराहरू राम्रो थियो। यदि म सरकारकोमा गएको भए मैले कोही पनि बुढा मान्छे लाँदिनँ थिएँ, म त 35 वर्षभन्दा तलको, मसित भिजन थियो, म उहाँहरूलाई स्कुलिङ गर्न सक्थेँ, म गाइड गर्न सक्थेँ, म सबै युवा पुस्तालाई नै लान्थेँ र देश बनाउँथेँ।
अब तिहारपछि ठुलो क्रान्ति हुँदैछ भनेर जनताहरूमा एउटा तरङ्ग छ कि एउटा डर आइसकेको छ होइन, नेपालमा बस्न सकिँदैन। अब तिहारपछि चाहिँ यो दसैँ त सकियो, तिहारपछि ठुलो क्रान्ति हुँदैछ, यहाँ पार्टी पार्टी व्यक्ति व्यक्ति जसको जोसँग रिसिभी छ यिनीहरूले चाहिँ अब चाहिँ उदङ्ग मचाउँछन्, देशमा क्रान्ति फैलाउँछन् भन्ने कुरा पनि भइरहेछ। के छ यसको?
हो म्याम, हजुरले भने मलाई सही कुरा हो, यो गलत पनि केही छैन। जनताले खोजेको भने यिनीहरूले जे भनिरहेछन् यो उल्टो उल्टो कुरा गरिरहेछन्, तिललाई पहाड बनाएर चाहिँ उल्टो उल्टो कुरा गरिरहेछन्, जनताले नबुझे हो, घुमाउरो राजनीति जनताले नबुझे हो होइन।
हामी जनतै नउठेपछि को के को पार्टी उयो आन्दोलन हुन्छ भन्नु न।
म के भन्छु भने यी सबै दल आउन नि सक्छन् होइन, राजा आउन नि सक्छ, हरेक कुरा हुन नि सक्छ।
राइट पर्सनलाई दिनु पर्यो कि साथ,
जनतालाई पीडित छ क्या, जनताले एउटा स्ट्रङ सरकार खोजिरहेछ क्या। स्ट्रङ सरकार जबसम्म आउँदैन नि तबसम्म आन्दोलन जारी हुन्छ भन्ने मलाई लाग्छ। म नभए पनि अर्को पात्र भए पनि जारी हुन्छ क्या। जबसम्म यो केन्द्र र स्थानीय तह हुँदैन, यो हामीलाई प्रदेश चाहिएकै छैन क्या। प्रदेशले हामीले धान्नै सक्दैन क्या। हाम्रो बजेट भनेको जम्मा 19-20 खर्बमा घुमिरहेछ होइन, हामीलाई चाहिँ प्रदेश राखेर काम छ र काम छैन नि होइन। त्यही भएको कारणले गर्दाखेरि भोलिको दिनमा विद्रोह भयो भने पनि तपाईँहरूले स्वाभाविक लिनुहोस् क्या, यो हुनसक्छ होइन।
यो हामीले नगरे पनि अर्को कुनै पात्रले पनि गर्न सक्छ कि।
यो चाहिँ हामीले गर्ने कुरा होइन, हामीले नगरे पनि अर्को पात्रले गर्न सक्छ भन्ने मलाई लाग्छ। किनभने देश फेर्ने होइन, उही व्यक्ति मात्रै फेर्ने हो, देश फेर्ने होइन।
तर यति ढुक्क हुनुहोस्, राइट पर्सनलाई मात्रै साथ दिनुहोस् है।
त्यति कुरा चाहिँ बुझ्नुहोस्।
अनि जेनजीहरूले पार्टी खोल्नै पर्छ, आवश्यकतै हो अहिलेको।
हो।
यहाँ सुन्नु, जेनजीहरूले पार्टी खोल्नुपर्छ भने भिजन भए मान्छे छ भने खोल्दा हुन्छ। सुदन गुरुङ, मिराज ढुङ्गाना यस्ता मान्छेहरूले पार्टी खोलेर केही हुनेवाला छैन। किनभने उनीहरूसित हिजो भिजन भए भए यिनीहरूले सरकार परिवर्तनको खेल भन्दा पनि संविधान संशोधनतिर अगाडि बढाउँथ्यो क्या सबभन्दा पहिला फर्स्ट कुरा भनेको।
कसरी तपाईँको भिजन चाहिँ कार्यान्वयन कसरी गर्नुहुन्छ? संविधान संशोधन भन्नुहुन्छ, कसरी गर्नुहुन्छ?
सर यसको म्यानेजमेन्ट हुन्छ कि एडमिनिस्ट्रेसन भएन?
सर यसको म्यानेजमेन्ट नभई यहाँ सुन्नु, हामीसित पछाडि एक्सपर्टिज लयरहरू हुन्छन् होइन।
भर्खर भन्नुभयो, भनिदिनुहोस्, फेरि भनिदिनुहोस् उहाँलाई, सिङ्गल भनिदिनुहोस्, सिङ्गल सिङ्गल भनिदिनुहोस्।
मैले तपाईँलाई भिजन यहाँ भनिराख्नु जरुरी छैन, मेरो माइन्डेड बनिसकेको छ, म फ्ल्याक्स गर्छु, म एक दिन फ्ल्याक्स गर्छु।
फ्ल्याक्स हुन्छ कि जुन बेला हुन्छ त्यही बेला।
10वटा प्रोजेक्ट छ त्यो म फ्ल्याक्स गर्छु, टेन्सन नगर्नु।
धन्यवाद, नमस्ते है।
हजुर आज सबैलाई।
यो भइसकेपछि फ्ल्यास हुन्छ सबैजनाले।